यो चाहिँ रातिको भ्यू है साथीहरू, हेर्न सक्नुहुन्छ, त्यस्तो क्लियर छैन।
जनक नन्दिनी श्री जानकी माताजीको कोखबाट आज फेरि हामी इटहरीको लागि प्रस्थान गर्दैछौँ। जे भए पनि भगवान् भगवती माताको दर्शन एकदम दिव्य भयो। साधु सन्त महाराजीहरू, आचार्यहरूको त्यति बेला धेरै भिड भाडको कारणले यसो दर्शन गर्न सकेको थिएन। अहिले भने एकदम आनन्दसँग।
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले के अरे, खै कति बजिरहेछ मलाई थाहा छैन, गाडीमा हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ मैले के अरे बिच बाटोमा भ्लग सुरु गरिरहेको छु। किन अहिले चाहिँ म भने नि, हिजो मैले भने नि तपाईँलाई एकदमै स्पेसल ठाउँ जाँदैछु भनेर, अहिले चाहिँ म बिच बाटोमा छु। ए बबाल बबाल ठाउँ छ। मेरो चाहिँ आजभोलि के चाहिँ भएको छ भने जहिले पनि बिच बाटोमा हुन्छ नि इन्ट्रो भइरहेछ क्या, अनि इन्ट्रो गर्ने बेलामा चाहिँ गाह्रै हुन्छ। चिल भइरहेछ, मौसम मस्त मिठो छ। अब त्यहाँनिर हामीलाई पुग्न कति घन्टा लाग्छ थाहा छैन। यो हाम्रो कुन चाहिँ बाँदर भन्छ मलाई थाहा छैन होइन, यसलाई कालो ढिँडो कि खै के भन्छ मलाई थाहा छैन। बसिरहेछ आनन्दले खुसी भएर आफ्नो फ्यामिलीसँग। So alright guys, this is the next day. म यता जनकपुर आइसकेको छु। यहाँ मैले साथीहरूलाई कुरेर कुरेर वाक्क भइसक्यो। अनि मेन कुरो भनेको जुत्ता रुममा छुटेको छ। अब यहाँनिर के अरे, के भन्नु यार, लास्टै खुट्टा पोलिरहेछ क्या। अब यहाँनिर बाहिर निस्किनु पर्ने, अब ठेट ल्याङ लागिरहेछ भने जनकपुर चाहिँ यस्तो देखिरहेछ है साथीहरू। बाबा हेर्न सक्नुहुन्छ बाहिर बाहिर आमा, मान्छेहरूको भिड। खै एकछिन एकछिन 2 मिनट। आमा, यस्तो भिड छ कि ठेट। लास्ट हेर्न सक्नुहुन्छ है, लास्टै कडा छ भने। म चाहिँ यहाँनिर अहिले टक्क पाराले एक्लै हिँड्दैछु। यहाँनिर साथीहरू कता छ कता छ, म यो घाममा निस्किरहेको छु। यो पुरै कार्यक्रम चलिरहेछ। मौसम हेर्दाखेरि के अरे बबाल भइरहेछ। मेरो रुम चाहिँ ऊ त्यहाँनिर त्यहाँको होटेल हो, तर चाबी नै छैन, ल्याङ लागिरहेछ। अब के के गर्ने के नगर्ने भइरहेछ क्या। अब लास्टै हुन्छ नि, यस्तो गाह्रो बनाइरहेछ। मेन कुरो भनेको जुत्ता भएन क्या। यो चाहिँ तपाईँको के भने नि, सीता आमाको घर भन्दा हुन्छ है। सीता आमा यहीँनिर जन्मिनु भएको जनकपुरमा। फर्स्ट टाइम आएको, फर्स्ट टाइम आउँदा पनि एकदमै हुन्छ नि रमाइलो भयो, खुसी लाग्यो। मैले अहिलेसम्म यस्तो घर देखेको थिइनँ क्या। ए म अब यहाँको हल्का सिनेमेटिक खिच्छु अनि त्यस पछाडि एकछिन यतातिर यताउति डुल्दै बस्नु पर्यो अब एकछिन।
पनि खिचिसकेँ। अनि मेन कुरो भनेको मलाई के अरे भित्र छिर्नको लागि त्यस्तो केही प्रब्लम छैन। भिआइपी पास भनेको जस्तै मसँग भिआइपीको त छ, म आरामले छिर्न सक्छु। जस बबाल लागिरहेछ। अब म एकछिन यता डुल्दै बस्छु, तर यस्तो चर्को घाममा त कहाँ डुल्नु यार, खुट्टा पोलिरहेछ भने जुत्ता मैले बित्थामा रुममा छोडेछु क्या, ल्याङ भइरहेछ भने। राइट साथी हो, यो चाहिँ नाइट भ्यू, त्यहाँ मेरो दोस्त छ साथी। अब यहाँनिर हामी मन्दिरको एकछिन परिक्रमा गर्ने। अब भोलि त्यसरी यहाँबाट कहाँ निस्किन्छ थाहा छैन। अब यहाँबाट चाहिँ हल्का 3 राउन्ड जति हान्नु पर्ला जस्तो छ। खै त साथी आउँदै आउँदैन त। फर्स्ट टाइम आएर होला कत्रो बबाल लागिरहेछ क्या। अब यहाँनिर एकछिन मन्दिरभित्र छिर्नु पऱ्यो होइन। अब यहाँ चाहिँ म एकछिन क्यामेरा अफ गरिदिन्छु है त। ल साथी हो, यहाँ चाहिँ दरबार कार्यक्रम चल्दैछ है। वाह, मजा आइरहेछ।
ये आपके सर पर मुकुट धारण है, तब तक आप यहाँ के राजा हैं। और अब ये उस सर की शोभा को ना बढ़ा करके इस सर की शोभा को भी बढ़ा सकता है। आप यहाँ के राजा नहीं, आज हम स्वयं ही राजा हैं।
बबाल कार्यक्रम भइरहेको छ, नाटक चलिरहेको छ होइन साथी हो।
जो हमारी इच्छा होगी आज हम वह करेंगे।
ए यो चाहिँ रातिको भ्यू है साथी हो, हेर्न सक्नुहुन्छ, त्यस्तो क्लियर छैन।
मैं भी देखता हूँ आज किसके हाथों में बनती है हथकड़ी और हंसा पकड़ की किससे से जुड़ती है हथकड़ी।
बबाल लागिरहेछ, बबाल मजा आयो भइरहेछ, दह्रो धुमधाम भइरहेछ। तपाईँको को को के हो उयोहरू?
जब आप ही आ चुके इस खातर में तो आपको ही ठेका होगा ठेका राजा।
ए
आज यहाँ खत्म हो गए। हे पिता,
ओइ सनम, जाउँ न उता एकछिन, जाउँ न एकछिन उता।
अब इस कमर से
त्यो स्वामीजीलाई चाहिँ माथि लगिदिने हो क्या। ए
त्यही भएर चुन्नु भयो त्यहाँ मात्रै छु।
ए ए ए ए छिर्यो है साथी हो, फेरि हामी यता भित्रतिर छिर्यो। फर्स्ट टाइम जनकपुर आएर जानकी मन्दिर पनि देखियो है साथी हो। जे सोचेको भन्दा धेरै राम्रो रहेछ यार। Alright guys, this is the next day. अब हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो मुक्ति स्वामीजी, हेलो भनिदिनु नि त।
जय श्रीनारायण, जय श्रीनारायण,
अब यहाँ हामी अब हल्का खानपिन गर्ने अनि यहाँबाट निस्किने हो। अनि दर्शन गर्ने जति हामीले गरिसकेको छौँ। भित्र हेर्न सक्नुहुन्छ पुरै भिड छ। यो अब हाम्रो अन्तिम नजारा है।
जय जय श्रीमनारायण।
जय जय शिवनारायण।
आज हामी जनक नन्दिनी श्री जानकी माताजीको कोखबाट आज फेरि हामी इटहरीको लागि प्रस्थान गर्दैछौँ।
आज हामी के भयो
जे भए पनि भगवान् भगवती माताको दर्शन एकदम दिव्य भयो। साधु सन्त महाराजीहरू आचार्यहरूको श्री चरणमा रहने सौभाग्य प्राप्त भयो। एकदम खुसी छौँ, एकदम आनन्द छ। जय श्री।
जाउँ, आउनु यता। जस फर्स्ट टाइम आएर होला मलाई त एकदमै रमाइलो लागिरहेको छ क्या।
म पनि अब लगभग फर्स्टचोटि त नभनौँ, दोस्रोचोटि हो अहिले।
दोस्रोचोटि हो।
आजभन्दा लगभग 4-5 वर्ष अगाडि विवाह पञ्चमीको बेलामा आइएको थियो, यहाँ आएका थियौँ। तर त्यति बेला धेरै भिड भाडको कारणले यसो दर्शन हुन सकेको थिएन। तर अहिले भने एकदम आनन्दसँग हाम्रो श्री स्वामीजीको साथमा आउँदाखेरिमा
भिड त अहिले पनि छ नि, खत्रै छ भिड, हेर्न सक्नुहुन्छ है होइन, भिड पनि खत्रै छ नि।
एकदम यहाँ अब सन्तजी हुनुहुन्छ,
ए यता सनम दोस्त छ, सनम दोस्त हेलो भनिदेऊ न यता। ए हाम्रो स्वामीजी भित्र हुनुहुन्छ हो।
स्वामीभित्र हुनुहुन्छ। त्यहाँबाट ल देखाइदिनु न त। अब यो चाहिँ मन्दिर हो, यहाँबाट देखाइदिनु
ए ल साथी हो, यो चाहिँ हाम्रो जानकी मन्दिर, हाम्रो सीतामैया जो जन्मेको ठाउँ, मेन मन्दिर चाहिँ यही हो है साथीहरू, यो हेर्न सक्नुहुन्छ।
मेन मन्दिर, मेन मन्दिर।
हाम्रो मेन कुरो भनेको त्यो भित्र हाम्रो अन्डरग्राउन्डमा पनि के अरे त्यो सीता मैयाको लुगाहरू गहनाहरू त्यहाँनिर रहेछ होइन। तर त्यहाँनिर भिडियो बनाउन चाहिँ पाएन, जति बनाउनु पर्ने थियो मैले त्यहाँ हल्का फुल्का बनाइसकेँ। आउनु नि त जाउँ, एक राउन्ड हानिदिइहालौँ, केही काम छ। मेन कुरो भनेको यहाँनिर हिँड्दाखेरि क्या, यो यहाँनिर हिँड्दाखेरि यस्तो चर्को घाम छ कि बाफ्रे। अनि त्यो हुन्छ नि खुट्टा पोलेर बेहाल, त्यो हिजो हुन्छ नि मेरो खुट्टा पोलेर हिँड्नै नसक्ने भएको थिएँ क्या। अब अहिले चाहिँ ओइ चिप्ले त यार।
आज अर्को एउटा सबैभन्दा ठुलो सौभाग्यको कुरा हो। आज बिहानै प्रातःकालमा भगवती राजदेवी माता जो राजा जनक राजाको चाहिँ कुलदेवीको रूपमा प्रख्यात हुनुहुन्छ राजदेवी माता, उहाँको पनि प्रातःकालको समयमा आज दर्शन भयो। एकदम खुसी छौँ, आनन्दित छौँ। अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ त
हामी आज धेरै खुसी छौँ।
जो छ भनौँ न, यहाँनिर आएर मैले होइन जो जति कुरा त्यो सिकेको थिएँ नि त्यो सबै कुरा यहाँ आएर सिकेँ क्या। अब के अरे तपाईँको खाना बस्दा पनि अब के अरे सँगै बस्नुपर्ने, सँगै स्टार्ट गर्नुपर्ने, सँगै उठ्नुपर्ने। आमामा यति यति नियम र डिसिप्लिन त मैले आफ्नो घरमा पनि पालना गरेको थिइनँ होला क्या।
हर चिजको हो।
फर्स्ट टाइम हो क्या म यसरी उतो भएको भनेको।
यतापट्टि यहाँ आजन्म अखण्ड श्री सीताराम महायज्ञ चल्दैछ। यहाँ भगवान्को नाम सङ्कीर्तन अखण्ड प्रतिदिन बिहान दिउँसो बेलुका 24 घन्टा सधैँभरि।
सधैँ हो यहाँनिर
अब एकछिनमा हाम्रो प्रसाद पाउने बेला नै हुँदैछ। प्रसाद घर यतै छ। अब यता हरिनाम सङ्कीर्तन चल्दैछ।
प्रसाद खाने ठाउँ चाहिँ यता हो है हाम्रो। साथी हो, अब चाहिँ हाम्रो यहाँबाट जाने टाइम भइसक्यो। अब हामी यहाँबाट निस्किन आँटेको। हाम्रो गुरुजी र सनम उता छ। यो अब अन्तिमचोटि हो। जे होस् हुन्छ नि, टाउको चाहिँ दुखिरहेको छ, लास्टै गर्मी रहेछ हो, एकदमै गर्मी। म चाहिँ हातमा के अरे दुईवटा पानी बोकेर अब पानी बेच्ने स्थिति आयो। पानी लेलो, पानी लेलो, जाने हो जाउँ। अब यस्तो गर्मी छ कि आमा। मेन भनेको यहाँ मेरो टी सर्ट हेर्न सक्नुहुन्छ, लास्टै त्यो हुन्छ नि पसिनाले भिजिरहेछ। अब अन्तिमचोटि यता चुन्नुजी हुनुहुन्छ, हल्का गाह्रै छ। अब यहाँबाट टक्क पाराले गाडीमा जाने हो। लास्टै गर्मी छ। गाडी फर्काइसकेको छ, हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सिधै गाडीमा भेट्छु है त। So alright guys, this is the next day. हिजो चाहिँ अब टक्क पाराले जनकपुरबाट निस्क्यौँ। म ठ्याक्कै हुन्छ नि 8:15मा आइसकेको थिएँ। अब अहिले चाहिँ मैले के अरे भिडियो इन्ड गरेको छुइनँ। म चाहिँ अहिले सनमकोतिर जाँदैछु क्या। यहाँनिर हल्का काम छ उसँग, अनि त्यस पछाडि भिडियोलाई म इन्ड गरिदिन्छु आज यहीँनिर। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यसो भनिदिनु होला। मैले चाहिँ भिडियो इन्ड गरेको थिइनँ किनभने लास्टै थाकेर राति पनि सुतेँ, अघि पनि सुतेँ, भर्खरै अहिले अघि भर्खरै उठ्या हो क्या म, लगभग 11 बज्न आँटेको रहेछ। ल साथी हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यसो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। यसरी नै डेली डेली भन्न त सक्दिनँ, जे होस् हुन्छ नि राम्रो राम्रो भिडियो आइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु म कुन कुन ठाउँ जान्छु भनेर।